सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 6 को पाठ 7, 8 र 9 को सुनाइ र बोलाइ तथा सिर्जना र परियोजना कार्यको नमुना अभ्यास लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अब लागौँ पाठ 7 सम्पत्ति भन्दा स्वास्थ्य ठुलो वाद विवादको सुनाइ र बोलाइ खण्डमा रहेको नमुना अभ्यासहरू। सुनाइ पाठ 7 शीर्षक सबैभन्दा मूल्यवान कुरा। श्रद्धेय श्रोतागण, मानिसका लागि सबैभन्दा मूल्यवान के होला? यस प्रश्नको उत्तरहरू धेरै हुन सक्छन्। कसैले सुन, चाँदी, हिरा, मोतीलाई मूल्यवान ठान्छन्। कसैले जग्गा जमिन, रुपियाँ पैसालाई मूल्यवान ठान्छन्। कोही कोही विद्यालाई मूल्यवान ठान्छन् भने कोही आफन्त साथी सङ्गीलाई मूल्यवान ठान्छन्। यस्तै उत्तरहरूमध्ये स्वास्थ्यलाई मूल्यवान ठान्नेहरू पनि धेरै छन्। इमान्दारी, नैतिकता र सदाचार मानिसका मूल्यवान पक्ष हुन्। साँच्चीकै स्वास्थ्य मानिसका लागि अमूल्य सम्पत्ति हो। हाम्रो शरीर स्वस्थ छ भने हामी जे पनि गर्न सक्छौँ। राम्ररी काम गर्न, राम्ररी खेलकुदमा सहभागी हुन, राम्ररी लेखपढ गर्न शरीर स्वस्थ हुनुपर्छ। यति मात्र होइन, राम्रो कुरा सोच्न पनि शरीर स्वस्थ हुनुपर्छ। त्यसैले भनिएको छ, स्वस्थ शरीरमा स्वस्थ विचारको बास हुन्छ। एउटा भनाइ छ, तिमीले सम्पत्ति गुमायौ भने केही पनि गुमाएनौ, समय गुमायौ भने केही चिज गुमायौ, तर स्वास्थ्य गुमायौ भने सबै चिज गुमायौ। यस भनाइबाट पनि स्वास्थ्यको गरिमा प्रष्ट हुन्छ। त्यसैले आफ्नो स्वास्थ्य तन्दुरुस्त राख्ने कार्यमा हामी हरपल सचेत रहनुपर्छ। मानिसका लागि यति मूल्यवान स्वास्थ्यलाई असर पार्ने धेरै कारणहरू हुन्छन्। यस्ता कारणहरूमध्ये मुख्य चाहिँ हामी आफै हौँ। हाम्रो लापरवाही नै हाम्रो स्वास्थ्यलाई हानि गर्ने मुख्य कारण हो। यसर्थ यस्तो लापरवाहीबाट बचेर अघि बढ्ने व्यक्ति नै सबैभन्दा सम्पन्न व्यक्ति बन्छ। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, यही सुनाइ पाठका आधारमा अभ्यासमा दिएका नमुना प्रश्नहरूको उत्तर गर्नुहोला। प्रश्न नम्बर 1, सुनाइ पाठ 7 सुन्नुहोस् र त्यसका आधारमा वाक्य पुरा गरी भन्नुहोस्। कसैले सुन, चाँदी, हिरा, मोतीलाई डड्डर ठान्छन्। मूल्यवान। स्वास्थ्य मानिसका लागि डड्डट सम्पत्ति हो, अमूल्य सम्पत्ति हो। स्वस्थ शरीरमा स्वस्थ डड्डटको बास हुन्छ, विचारको बास हुन्छ। आफ्नो स्वास्थ्य डड्डट राख्ने कार्यमा हामी हरपल सचेत रहनुपर्छ। तन्दुरुस्त राख्ने कार्यमा हामी हरपल सचेत रहनुपर्छ। हाम्रो डड्डटले नै हाम्रो स्वास्थ्यलाई हानि गर्ने मुख्य कारण हो। हाम्रो लापरवाही नै हाम्रो स्वास्थ्यलाई हानि गर्ने मुख्य कारण हो। प्रश्न नम्बर 2, सुनाइ पाठ 7 सुनेका आधारमा उत्तर भन्नुहोस्। मानिसका लागि सबैभन्दा मूल्यवान वस्तु के होला? मानिसका लागि सबैभन्दा मूल्यवान वस्तु स्वास्थ्य होला। हाम्रो स्वास्थ्य राम्रो भयो भने के के गर्न सकिन्छ? हाम्रो शरीर स्वस्थ छ भने हामी राम्ररी काम गर्न, राम्ररी खेलकुदमा सहभागी हुन, राम्ररी लेखपढ गर्न, राम्रो कुरा सोच्न लगायत जे पनि गर्न सक्छौँ। स्वस्थ शरीरमा स्वस्थ विचारको बास हुन्छ कसरी? स्वस्थ शरीरमा नकारात्मक कुराहरू आउँदैन, त्यसैले स्वस्थ शरीरमा स्वस्थ विचारको बास हुन्छ। स्वास्थ्यलाई असर गर्ने मुख्य कारण के हो? स्वास्थ्यलाई असर गर्ने मुख्य कारण हाम्रो लापरवाही हो। सिर्जना र परियोजना कार्य। तल दिइएका विषयको पक्ष वा विपक्षमा वाद विवाद लेख्नुहोस्। यहाँ दुईवटा शीर्षक दिएको छ। विज्ञान अभिशाप नभई वरदान हो, अर्को मानिसभन्दा प्रकृति बलियो हो। विद्यार्थी भाइ बहिनीहरू, यहाँ मानिसभन्दा प्रकृति बलियो भन्ने वाद विवादको पक्षमा नमुना उत्तर देखाइएको छ। यसैका आधारमा तपाईहरूले अरू उत्तरहरू लेख्नुहोला। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष राजहंसले जस्तै दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, सम्पूर्ण गुरु गुरुआमा तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन। आजको यस मानिसभन्दा प्रकृति बलियो भन्ने वाद विवादको पक्षबाट आफ्ना तर्क राख्न पाउँदा आफैले आफूलाई नै भाग्यमानी ठानेकी छु। यो अवसर दिनुहुने आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सभाध्यक्ष महोदय, म विषय प्रवेशको अनुमति चाहन्छु। पूर्ववक्ता साथीको कुरा सुन्दा मलाई अचम्म लाग्यो। उहाँले मानिसले कस्ता कस्ता आविष्कार गरेर प्रकृतिलाई नै जितिसकेको छ भन्नुभयो। यो त हास्यास्पद कुरा भएन र? प्रकृति मानिसभन्दा बलियो छ भन्ने कुरामा कुनै शङ्का छैन। मानव जति अत्याधुनिक प्रविधिमा सक्षम हुँदै गए तापनि प्रकृतिको शक्ति सामु उसले घुँडा टेक्न बाध्य हुँदै आएको छ। प्राकृतिक विपद, भूकम्प, बाढी, हिमपात, आँधी, तुफान, ज्वालामुखी आदिका अगाडि मानिसको सिप र विज्ञान निकम्मा साबित हुने गरेको छ। 2072 सालको विनाशकारी भूकम्पलाई नै हेरौँ। कति अत्याधुनिक भवन, सडक र संरचनाहरू क्षणभरमै भत्किए। संसारकै शक्तिशाली देश अमेरिका पनि हरेक वर्ष आँधी र ज्वारभाटाबाट अतालिन्छ। जलवायु परिवर्तन जस्ता समस्याले त मानिसको अस्तित्वलाई नै सङ्कटमा पार्न थालेका छन्। प्रकृति स्वयं आफैमा परिपूर्ण छ, तर मानिसले उसलाई आफ्नो स्वार्थमा बदल्न खोज्दा आज विनाश निम्ताएको छ। सिङ्गो मानव सभ्यता नै प्रकृतिको एक सानो अंश मात्र हो भन्ने कुरा उसले बिर्सिनु हुँदैन। जनाउ घन्टी बज्छ। मानिसले चाहे जति प्रविधि विकास गरे तापनि प्रकृतिको नियम, शक्ति र चक्रलाई नियन्त्रण गर्न सक्दैन। त्यसैले निस्सन्देह भनिन्छ, मानिसभन्दा प्रकृति बलियो छ। त्यसैले सभाध्यक्ष महोदय, मानिसभन्दा प्रकृति नै बलियो छ भन्दै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। यो नमुना मात्र हो। सुनाइ पाठ 8, सिद्ध टोपी। नेपालमा थुप्रै पर्यटकीय स्थलहरू रहेका छन्। तीमध्ये सिद्धटोपी सुदूरपश्चिम प्रदेशमा रहेको प्रमुख पर्यटकीय स्थल हो। यो दार्चुला जिल्लाको दुहु गाउँपालिकामा रहेको छ। सिद्धटोपी अपिनम्पा संरक्षण क्षेत्र अन्तर्गत पर्दछ। यो समुद्री सतहबाट लगभग 4000 मिटर उचाइमा अवस्थित छ। सिद्धटोपीमा तीनवटा ठुला ठुला ताल रहेका छन्। तिनलाई बर्मदह, पासादह र टोटीदह भनिन्छ। ती तीनवटा तालहरूको दृश्य फरक फरक देखिन्छ। बर्मदहको दृश्य निलो देखिन्छ, पासादहको दृश्य कालो देखिन्छ, टोटीदहको दृश्य भने रातो देखिन्छ। यी तालहरू धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छन्। बर्मदहमा स्नान गर्दा रोग व्याधिबाट मुक्त भइने र मागेको फल प्राप्त हुने जनविश्वास रहिआएको छ। यस दहलाई सिद्ध टोपीबाट करिब 2000 मिटर तल सिना भन्ने ठाउँमा रहेको प्रसिद्ध तातोपानी धामको स्रोत समेत मानिन्छ। सिद्धटोपी वरपर ठुला ठुला घाँसे पाटनहरू पनि रहेका छन्। यहाँ यार्सा गुम्बा, पाँच औँले लगायतका बहुमूल्य जडीबुटीहरू पाइन्छन्। यहाँबाट अपि हिमाल, ओम पर्वत, मानसरोवर क्षेत्र लगायतको अवलोकन गर्न सकिन्छ। यस ठाउँलाई मङ्सिरदेखि चैत महिनासम्म हिउँले ढाकेको हुन्छ। बाँकी 7 महिना यो ठाउँ भ्रमणका लागि उपयुक्त मानिन्छ। प्रश्न नम्बर 1, सुनाई पाठ 8 सुन्नुहोस् र तलका भनाइ ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्।
सुनाइ पाठ 8 को शीर्षक सिद्धटोपी रहेको छ। ठिक। सिद्धटोपी बैतडी जिल्लामा रहेको छ। बेठिक। सिद्धटोपीमा बर्मदह र पासादह गरी दुईवटा ठुला ठुला ताल रहेका छन्। बेठिक, त्यहाँ तीनवटा ताल छन्। सिद्धटोपी वरपर बहुमूल्य जडीबुटी पाइन्छन्। ठिक। सिद्धटोपीलाई चैत्रदेखि मङ्सिरसम्म हिउँले ढाकेको हुन्छ। ठिक। सुनाइ पाठ 8 का आधारमा उत्तर भन्नुहोस्। सुनाइ पाठ 8 मा के को वर्णन गरिएको छ? सुनाइ पाठ 8 मा दार्चुला जिल्लाको दुहु गाउँपालिकामा रहेको प्रसिद्ध तीर्थस्थल सिद्धटोपीको वर्णन गरिएको छ। सिद्धटोपीमा कुन कुन ताल रहेका छन्? सिद्धटोपीमा बर्मदह, पासादह र टोटीदह रहेका छन्। कुन दहलाई तातोपानी धामको स्रोत मानिन्छ? बर्मदहलाई तातोपानी धामको स्रोत मानिन्छ। प्रश्न घ, सिद्धटोपीबाट के के अवलोकन गर्न सकिन्छ? सिद्धटोपीबाट अपि हिमाल, ओम पर्वत, मानसरोवर क्षेत्र लगायतको अवलोकन गर्न सकिन्छ। प्रश्न ङ, सिद्धटोपी भ्रमणका लागि कुन समय उपयुक्त मानिन्छ? सिद्धटोपी भ्रमणका लागि वैशाखदेखि कार्तिकसम्मको 7 महिनाको समयलाई उपयुक्त मानिन्छ। प्रश्न नम्बर 3, बर्मदहमा निलो, पासादहमा कालो र टोटीदहमा रातो दृश्य किन देखिएको होला? अनुमान गर्नुहोस् र कक्षामा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफ्नो अनुमान सुनाउनुहोला। यहाँ मेरो अनुमान लेखिएको छ। मेरो अनुमानमा बर्मदह अन्य दुई दहको तुलनामा धेरै गहिरो हुनाले निलो देखिन सक्छ, किनकि पानीको गहिराई जति गहिरो भयो उति निलो देखिन्छ। स्वच्छ कञ्चन पानीका कारण निलो देखिन सक्छ। पासादह पहाडको खोजमा हुन सक्छ, जसका कारण पहाडको छायाले कालो देखिएको हुन सक्छ वा दहको पिँध कालो चट्टान वा माटोले बनेको पनि हुन सक्छ। टोटीदह खुला ठाउँ जहाँ घामका किरणहरू सिधै पर्ने भएर रातो देखिन सक्छ वा भौगोलिक बनावटबाट पनि रातो हुन सक्छ। सिर्जना र परियोजना कार्य। प्रश्न 1, मेरो जीवनको लक्ष्य शीर्षकमा 150 शब्दसम्मको निबन्ध तयार पारी शिक्षकलाई देखाउनुहोस्। शीर्षक मेरो जीवनको लक्ष्य। यहाँ नमुना निबन्ध देखाइएको छ। विद्यार्थी भाइ बहिनीहरू आफ्नै जीवनको लक्ष्यमा लेख्ने प्रयास गर्नुहोला। हरेक व्यक्तिको जीवनमा केही न केही लक्ष्य अवश्य हुन्छ, जसले उसलाई सही दिशा र उद्देश्य प्रदान गर्छ। बिना लक्ष्यको जीवन दिशाहीन डुङ्गा जस्तै हो, जुन कतै न कतै तैरिन्छ तर गन्तव्यमा पुग्दैन। मेरो जीवनको लक्ष्य शिक्षक बन्ने हो। मलाई सानैदेखि शिक्षा क्षेत्रमा रुचि थियो। मलाई लाग्छ कि शिक्षक भनेको राष्ट्र निर्माणको आधार हो, जसले नयाँ पुस्तालाई ज्ञान, सोच र नेतृत्व गर्ने क्षमता प्रदान गर्छ। अहिले पनि हाम्रो देशका धेरै गाउँघरमा शिक्षा पहुँच बाहिरको विषय बनेको छ। गरिबी, बेवास्ता र अवसरको अभावका कारण धेरै बालबालिकाले पढ्न पाएका छैनन्। म चाहन्छु ती सबैका लागि शिक्षा पहुँचमा ल्याउनु। म गाउँ गाउँ पुगेर निशुल्क शिक्षाको व्यवस्था गर्न चाहन्छु, जसबाट गरिब, दलित, पिछडिएका वर्गका बालबालिकाले पनि उज्यालो भविष्यको सपना देख्न सकुन्। साथै मेरो ध्यान शिक्षाको गुणस्तरमा पनि हुनेछ। मैले प्रदान गर्ने शिक्षा केवल किताबी ज्ञानमा सीमित हुने छैन, व्यवहारिक र जीवन उपयोगी पनि हुनेछ। म यस्तो शिक्षा दिन चाहन्छु जसले विद्यार्थीहरूमा सोच्ने, निर्णय गर्ने र आफ्नै खुट्टामा उभिन सक्ने आत्मबल विकसित गरोस्। मेरो अर्को उद्देश्य स्वरोजगारमुखी शिक्षा दिनु हो। अहिलेको युवा शक्ति विदेश जान बाध्य छन्, किनभने यहाँ अवसरको अभाव छ। म यस्तो शिक्षा प्रणाली विकास गर्न चाहन्छु जसले युवाहरूलाई सिप सिकाउँछ, सृजनशील बनाउँछ र देशमै अवसर सिर्जना गर्न प्रेरित गर्छ। यसले बेरोजगारी हटाउनेछ र देशलाई आत्मनिर्भर बनाउनेछ। अन्त्यमा मेरो सपना यो छ कि शिक्षा मार्फत सामाजिक परिवर्तन ल्याउन सकौँ। जब सबैले समान गुणस्तरीय शिक्षा पाउँछन् तब मात्रै साँचो समानता र समृद्धि सम्भव हुन्छ। म आफ्नो जीवनलाई अरूको भविष्य उज्यालो बनाउन समर्पित गर्न चाहन्छु।
शिक्षक बनेर ज्ञानको ज्योति फैलाउने र समाजलाई शिक्षित, सशक्त र समृद्ध बनाउने यही मेरो जीवनको साँचो लक्ष्य हो। धन्यवाद। सुनाइ पाठ 9, विद्यार्थी जीवन। विद्यार्थी जीवन मानिसको आधार समय हो, जग निर्माणको उमेर हो। त्यसैले यस समयका प्रत्येक पल महत्त्वपूर्ण हुन्छन्, अर्थपूर्ण हुन्छन्। विद्यार्थी जीवनमा गरेका हरेक क्रियाकलापले जीवनमा अर्थ राख्छन्। विद्यार्थी जीवन असल बानी विकासको समय हो। यस समयमा जे जस्तो बानीको विकास गर्यो उही बानी जीवनभरि रहने गर्दछ। त्यसैले यस समयमा खानपान र उठबसमा विशेष ख्याल गर्नुपर्दछ। आफ्नो शरीर र व्यक्तित्वलाई फाइदा नपुग्ने कुराबाट टाढा रहनुपर्छ। यसो गर्न सके जीवनको सुखभोग गर्न सकिन्छ। जीवनमा परिश्रमी बन्नुपर्छ। परिश्रम गर्ने बानी पनि यही समयदेखि नै बसाउँदै गरियो भने जीवन भोगाई सजिलो हुन्छ। समयमा सुत्ने, पूर्वमा सूर्य नउदाउँदै उठ्ने तथा उचित आहार विहार गर्ने बानी विकास गर्नुपर्छ। पढाइमा मेहनत गर्ने, अरूप्रति सहयोगी भावना राख्ने जस्ता बानीको विकास गर्नुपर्छ। उल्लेखित काम गर्न सके विद्यार्थी जीवनलाई सही अर्थमा सदुपयोग गरेको ठहर्छ। विद्यार्थी जीवनमा थुप्रै असामाजिक कुराहरूले आकर्षित गर्न सक्छ। गलत कुरा भए पनि नक्कल गर्न मन लाग्छ। खराब र देखावटी साथीभाइको सिको गर्न मन लाग्छ। त्यसैले यस समयमा यस्ता असामाजिक व्यवहारबाट आफूलाई जोगाउन सक्नुपर्छ। जीवनमा जित मात्र हुँदैन, कुनै कालखण्डमा हार भए पनि जीवनमा अगाडि बढ्नै पर्छ। त्यसैले आफूले राम्रो गर्दा गर्दै आफू ठिक हुँदा हुँदै कहिलेकाहीँ अन्यायमा पर्न सकिन्छ। यस्तो प्रतिकूल समयमा पनि आफू सकारात्मक भएर अगाडि बढ्ने धैर्य धारण गर्ने क्षमताको विकास पनि यसै समयबाट गर्नुपर्छ। जीवन भोगाइमा अकल्पनीय प्रहार आए पनि अघि बढ्न जान्नुपर्छ भन्ने शिक्षा पनि विद्यार्थी जीवनदेखि सिक्दै जानुपर्ने देखिन्छ। प्रश्न नम्बर 1, सुनाइ पाठ 9 सुनेर ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। विद्यार्थी जीवनका आदतहरू परिवर्तन हुन्छन्। बेठिक, त्यति बेला बसेका आदतहरू पछिसम्म रहिरहन्छन्। हामीलाई फाइदा नपुग्ने कुराबाट टाढा रहेको खण्डमा जीवनमा सुखभोग गर्न सकिन्छ। ठिक, परिश्रम नगर्ने बानीको विकासबाट जीवन भोगाई सजिलो हुन्छ। बेठिक, विद्यार्थी जीवनमा असामाजिक कुराले खासै आकर्षित गर्दैन। बेठिक, आफू ठिक भएपछि कहिल्यै पनि अन्यायमा परिँदैन। बेठिक, कहिलेकाहीँ अन्यायमा पर्न सकिन्छ। प्रश्न नम्बर 2, सुनाइ पाठ 9 का आधारमा उपयुक्त शब्द छानेर खाली ठाउँ पुरा गर्नुहोस्। विद्यार्थी जीवनमा गरेका हरेक क्रियाकलापले जीवनमा डट राख्दछन्। अर्थ, शब्द, वाक्य। सही उत्तर अर्थ। विद्यार्थी जीवन डट डट निर्माणको उमेर हो। साथी, बानी, सम्पत्ति। सही उत्तर बानी। विद्यार्थी जीवनमा आकर्षित गर्ने असामाजिक व्यवहारबाट आफूलाई डट डट सक्नुपर्छ। घुमाउन, बेच्न, बचाउन। सही उत्तर बचाउन। आफूले राम्रो गर्दा गर्दै आफू ठिक हुँदा हुँदै कहिलेकाहीँ डटडटमा पर्न सकिन्छ। न्याय, अन्याय, फाइदा। सही उत्तर अन्याय। जीवन भोगाइमा डटडट परिणाम आए पनि अघि बढ्न जान्नुपर्छ। मिठो, नजिक, अकल्पनीय। सही उत्तर अकल्पनीय। सुनाइ पाठ 9 का आधारमा उत्तर भन्नुहोस्। मानिसको जीवनको कुन काललाई जग निर्माणको उमेर भनिन्छ? विद्यार्थी जीवनलाई मानिसको जीवनको जग निर्माणको उमेर भनिन्छ। प्रश्न ख, विद्यार्थी जीवनमा विकास गर्नुपर्ने कुनै चारवटा असल बानीहरू बताउनुहोस्। विद्यार्थी जीवनमा समयमा सुत्ने, पूर्वमा सूर्य नउदाउँदै उठ्ने, उचित आहार विहार गर्ने, पढाइमा मेहनत गर्ने, अरूप्रति सहयोगी भावना राख्ने जस्ता असल बानीहरूको विकास गर्नुपर्छ। विद्यार्थी जीवनमा कस्ता कुराहरू पनि नक्कल गर्न मन लाग्छ? विद्यार्थी जीवनमा गलत कुराहरू पनि नक्कल गर्न मन लाग्छ। प्रश्न घ, कस्तो समयमा पनि सकारात्मक भएर अगाडि बढ्नुपर्छ। प्रतिकूल समयमा पनि आफू सकारात्मक भएर अगाडि बढ्नुपर्छ। सिर्जना र परियोजना कार्य। प्रश्न 1, तलका कुनै शीर्षकमा कविता लेखी शिक्षकलाई सुनाउनुहोस्। यहाँ शीर्षक चारवटा दिएको छ। मेरो देश, हामी बालबालिका, आमा, मेरो सपना। यहाँ नमुना कविता आमा शीर्षकमा प्रस्तुत गरिएको छ। जन्म दिने, कर्म दिने, चाहने सन्तानको भलो पनि, आँखाको वरिपरि सन्तानै राख्ने मेरै रगत हुन् भनी। आमा सन्तानका पेट भर्दछिन् आफू भोकै रहेर पनि, आमाको महिमा गाएर सकिन्न शेषै नाग भनेर पनि। आमा सागर हुन् दुःख पिउँछिन् लुकाएर आफ्ना आँसु, आमाकै दुःखहरू देखिन्छन् आजकाल सहेर कति बसु। आमा हुन् साथ दिने सुख दुःखमा, आमा नै हुन् साथी पनि, आमा नै हुन् सब थोक सृष्टिलोकमा छैन कोही माथि पनि। आमा नै हुन् सब थोक सृष्टिलोकमा छैन कोही माथि पनि। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।